येशूको साथमा क्रुससम्मको यात्रा, आज 39औं दिन। अरूलाई आदर गर्नु। उत्पत्ति 13 अध्यायको 8 देखि 12, फिलिप्पी 2 अध्यायको 3 र 4, रोमी 12 अध्यायको 10। ख्रीष्ट येशूले उहाँका सबै शिक्षाद्वारा हामीलाई अरूलाई उच्च आदर गर्ने कुराको सर्वोच्च उदाहरण दिनुभयो। उहाँले गर्नुभएका कामहरूद्वारा हामीलाई मूल्य, मान्यता र आदरको अर्थ देखाउनुभयो। मानिसहरू एक अर्कामा भिन्ना भिन्नै हुन्छन्। सामान्यतः मानव जातिलाई दुई भागमा बाँड्न सकिन्छ, स्वार्थी र निस्वार्थी। स्वार्थी मानिसले सधैँ आफ्नै, आफ्नो परिवार, आफ्नो सामाजिक प्रतिष्ठा र आफ्नो अहमको बारेमा मात्र सोच्दछ। म कुन कुरा प्राप्त गर्नको निम्ति खडा छु? निरन्तर तिनीहरूको प्रश्न यही नै हुन्छ। तिनीहरू अरूको विषयमा विचार गर्ने समय निकाल्दैनन्। निस्वार्थ मानिसहरू तिनीहरूले अरूप्रति देखाउने वास्ता र दयाद्वारा चिनिन्छन्। तिनीहरूले आफ्नो भन्दा आफ्ना छिमेकीहरूको चिन्तालाई पहिलो स्थान दिन्छन्। म कुन कुरा दिन सक्छु? तिनीहरूका अनन्त सोच यस्तै हुन्छ। अब प्रश्न उठ्छ, म कहाँनिर खडा छु? पवित्र बाइबलले अब्राहमको बारेमा बताउँदछ, जसलाई परमेश्वरले एउटा यात्रामा जानको निम्ति बोलाउनु भएको थियो अनि तिनी परमेश्वरले दिनुभएको निर्देशन अनुसार निस्किएर हिँडे। अब्राहमको भतिजा लोत पनि तिनको साथमा लागे। लोतको सायद अब्राहमसँग राम्रो सम्बन्ध थियो। लोतले अब्राहम अरूको वास्ता गर्ने मानिस हुन् भनी राम्ररी जानेका थिए। अब्राहमले कुनै पनि प्रकारले तिनलाई इन्कार गर्ने छैनन् भन्ने विश्वास पनि तिनमा थियो। यात्रामा अघि बढ्दै जाँदा अब्राहम र लोतमा राम्रै मिलाप भए पनि तिनीहरूका नोकरहरू भने एकसाथ मिलेर बस्न सकेनन्। ती नोकरहरू आपसमा लडे, झगडा गरे अनि विभाजित भए। त्यस प्रकारको अमेलले तिनको भतिजासँग तिनको सम्बन्ध बिगार्छ भनी अब्राहमले बुझे। त्यसैले अब्राहमले लोतलाई भने, तिमीले सबैभन्दा असल भूमि चुन र तिमीले चुनेर उब्रिएको भूमि म लिनेछु। उत्पत्ति 13:8 र 9। यसो गरेपछि तिनीहरूका बीचमा शान्ति भयो। आज हामीले वरपर हेर्दा मानिसहरू ससाना तथा व्यक्तिगत सामान्य कुराहरूको विषयमा झगडा गरेका देख्छौँ। कहिलेकाहीँ त यही कारणले गर्दा एक अर्काको ज्यानै पनि लिन्छन्। अब्राहमले गरेका कार्यले हामीलाई यो बताउँदछ कि तिनलाई आफ्नै भलाइ र सुरक्षाको भन्दा आफ्नो भतिजाको भविष्यको विषयमा धेरै चिन्ता थियो। हामी यस विषयमा विचार गरौँ, खाँचोमा परेकाहरूप्रति मेरो व्यवहार कस्तो छ? हामी आफ्नो वरपरका मानिसहरूलाई चोट किन पुर्याउँछौँ? हामी आफ्नो परिवारप्रति निर्दय किन छौँ? हामी प्रत्येक दिन धेरैवटा निर्णय गर्दछौँ। जब अरू पनि सामेल भएको विषय हुन्छ, तब हामीले सही निर्णयहरू लिनु सक्नुपर्छ। हामी आफ्नो भन्दा अरूको हित हुने कुरालाई माथि राखौँ। ख्रीष्ट येशूले उहाँका सबै शिक्षाद्वारा हामीलाई अरूलाई उच्च आदर गर्ने कुराको सर्वोच्च उदाहरण दिनुभयो। उहाँले तिरस्कृत र पेलिएकाहरूलाई धेरै महत्त्व दिनुभयो। ख्रीष्टले सधैँ भन्नुभयो, अरूले तिमीसँग जस्तो व्यवहार गरोस् भन्ने चाहन्छौ, तिमीहरूले पनि उनीहरूका निम्ति त्यसै गर। लेनको समयमा हामी थोरै भए पनि अरूका निम्ति कष्ट भोग्न सिकौँ। हामी उद्धारकर्ता येशूमाथि मनन गरौँ, जो समाजबाट बहिष्कृतहरूका निम्ति जिउनुभयो, तिनीहरूका निम्ति बोल्नुभयो र काम गर्नुभयो। त्यस्ता विचार र कार्यहरू हाम्रो मनमा नहोला वा ती हाम्रो रुचिमा नपर्न सक्छ, तर हामी येशूका निम्ति यस्तै सङ्कल्प गरौँ, जसले आफ्नो निम्ति कहिल्यै पनि सोच्नु भएन, तर सधैँ अरूका निम्ति सोच्नुभयो। आऊ हामी मनन गरौँ, के म स्वार्थी छु वा के म अरूलाई उच्च आदर गर्दछु? के म मेरा छिमेकीहरूका खाँचोहरूलाई मेरो आफ्नै खाँचो ठान्छु? के ममा आफूलाई जस्तै अरूलाई मर्यादा र सम्मान गर्ने सहज स्वभाव छ? यस्तो सद्गुणमा बढ्नका निम्ति आज मैले कस्ता निर्णयहरू लिँदैछु? यी कुराहरू जीवनमा प्रयोग गरौँ।
म सधैँ खाँचोमा परेका मानिसहरूलाई सहायता गर्ने मौकाहरू खोज्नेछु अनि मेरा सङ्गी मित्रहरूलाई उच्च आदर गर्ने सङ्कल्प र अटोट गर्नेछु। आऊ हामी प्रार्थना गरौँ। प्यारो प्रभु येशू, म यो स्वीकार गर्दछु कि आफ्नो स्वभावको कारण मैले सधैँ पहिलो स्थान खोज्ने हुनाले आफूलाई दोस्रो स्थानमा राख्नु मलाई कठिन पर्छ। कृपया मलाई विगतका तिता अनुभवहरूमाथि विजय पाउन र अरूलाई क्षमा गर्न सहायता गर्नुहोस्। प्यारो प्रभु, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई उच्च आदर गर्न मलाई तपाईँको अनुग्रहको खाँचो छ। येशूको प्रिय नाउँमा म प्रार्थना गर्दछु, आमेन।